20 भनेको हाम्रो दुईटा 10 हो, सुरुमा 2 आयो होइन त, कि दुई आयो कि 10 आयो सुरुमा?
दुई आयो।
2 आयो, त्यसै सुरुमा के लेख्नु पर्यो त? 2 लेख्नु पर्यो होइन त, अनि मात्रै 10 लेख्नु पर्यो।
हजुर।
ए नि नि ज्यू, ए निज्यू भनेर लेख्नु पर्यो है त यसरी।
ने ज्यू। ज्यू। हजुर।
त्यो बिचको जिउको बिचकोलाई चाहिँ के भन्छ हो त्यो?
यो सानो यु, त्यो सानो यु लागेको नि त,
ज्यू।
हजुर।
सानो यु लागेपछि अगाडिको शब्द आदि हुन्छ, पछाडिको चाहिँ पुरै हुन्छ नि त। यो जिउ चाहिँ यस्तो हुन्छ है, आदि
यो हजुर।
आदि ज यु अनि उ यस्तो हुन्छ है त।
तेन लागेर ज भयो त्यहाँदेखि हजुर।
आदि ज पुरै ठुलो यु अनि उ हुन्छ जिउ है त। यतिसम्म हिजो पढेको होइन हामीले।
हजुर।
हजुर।
हो सर।
ल कसैलाई केही छ हिजोकोमा?
केही छैन हजुर।
सन्चो नभए पनि बुझेको जस्तै भएको छ।
99सम्म लेख्न सकिन्छ नि
आनन्दले।
आनन्दले है। यतिको चाहिँ
अमृता म्याम, केही प्रब्लम छ हजुरलाई यो लेख्नमा? अमृता म्यामलाई?
नै छैन सर, मैले त लेखेको छु। मैले त्यति सेन्सेलाई पठाएको पनि थिएँ दिउँसो।
हजुर हजुर सबैजनाले पठाउनु भएको थियो हिजो चाहिँ।
ल
कतिजनाले सानो चुमा चाहिँ मिस्टेक गरिरहनु भएको थियो है, सानो चुमा चाहिँ एक दुईजनाको मिस्टेक देखिरहेको थिएँ मैले, त्यो मिस्टेक मैले भनेपछि फेरि सच्याउनु भएको थियो है।
हजुर, त्यही भएर सोधेको सर, अहिले रिभिजन गराउन लगाएको।
हजुर हजुर ल ठिक छ, बुझ्यो है।
ल त्यो यो सकिने जति फटाफटी लाइक हानिदिनु त एकचोटि, अनि हामी अगाडि बढौँला। अमृताजीले, विष्णुजी, ज्ञानबहादुर, अमृता, सन्दीप, स्मृति, रोजन। स्मृतिजीको यता वाट्सएपमा नाम के छ तपाईँको? रियल नामै स्मृति नै हो?
मैले मेरो रियल नाम त अर्कै हो, ध्रुवतारा कार्की।
ए हो हो
यो वाट्सएपमा पहिला खोलेको स्मृति राई छ क्यारे।
हो, ठिक छ। हामीलाई मेसेज गर्दा ध्रुव तारैबाटै गर्नुभएको रहेछ। ठिक छ, ठिक छ। एनिवे, ल अगाडि बढौँ सर।
ल अगाडि बढौँ, आजदेखि हामी 100 पढ्छौँ है। हिजोकोमा कसैलाई केही सोध्नु छ भने चाहिँ सोध्नु है,
एक दिन बुझिन्छ, भोलि बिर्सिन्छ, त्यही पनि छैन आज चाहिँ।
होइन त्यो त पढिरहनु पऱ्यो। ल हेर्नु है त, अब 100देखि हेरौँ, सबैजनाले 100देखि 900सम्म लेख्नु त कपीमा।
सयदेखि
हजुर 100, 100, 200 भन्दै।
ए 100 0 0।
ह्याकु नि ह्याकु सान ह्याकु योन ब्याकु।
हट कसकोमा बेल आएको हौ? माइक अफ, माइक अन नगर्नु है, सोध्नु पर्दा मात्रै गर्नु है। ल सुरुमा यहाँनिर थोरै लेखिदिएँ मैले, पक्नु है। सयहरू भन्दाखेरि चाहिँ जम्मा जम्मै तिनवटा भन्छ ल, ह्याकु अनि ब्याकु अनि प्याकु हुन्छ है त। जम्मा जम्मै तिनवटा हुन्छ, कुनैमा ह्याकु लाग्छ, कुनैमा ब्याकु हुन्छ, कुनैमा प्याकु हुन्छ है त। ह्याकु ब्याकु प्याकु यति तिनवटा लाग्छ है त सयहरू भन्दा चाहिँ। अब 100 भन्दाखेरि ह्याकु भइहाल्यो, ह्याकु
त्यसलाई इचिहाकु पनि भन्न मिल्छ मिल्दैन?
मिल्दैन मिल्दैन, इची ह्याकु भन्न पाइएन, ह्याकु है त। अब 200 हेर्नु है त, म बुझाइदिन्छु। 200 पख्नु है। ल अमृता सान
हजुर सेन्से।
200 भनेको कतिवटा सय हो त?
दुई हो, दुईवटा सय।
दुईवटा। भनेपछि सुरुमा 100 लेखेर 2 लेख्नु पऱ्यो कि 2 लेखेर 100 लेख्नु पऱ्यो?
नि हुन्छ होला, दुई लेखेर सय लेख्नु पर्यो।
नि ह्याकु होइन त,
हजुर।
लिजाजी बुझ्दै हुनुहुन्छ होइन?
नि ह्याकु। अब 300मा चाहिँ ब्याकु लाग्ने भयो त,
सान भ्याकु।
सान ब्याकु है त, 300 भनेको चाहिँ।
यहाँ नअट्ने रहेछ है। सान ब्याकु भनौँ 300लाई। 300लाई सान ब्याकु भन्दो रहेछ है त। ह्याकु भनेको 100, नि ह्याकु भनेको 200, अनि 300लाई चाहिँ सान ह्याकु हुनुपर्ने ठाउँमा स्यान ब्याकु भयो त।
तर यो किन ब्याको भएको?
त्यो त्यही भनौँ न अब एउटै भयो भन्नु होला सायद ब्याकु बनाएको।
ब्याको यो छ नि, यो चाहिँ किन छुट्टा छुट्टैमा लाग्यो?
त्यो त अब बुकमै त्यस्तै छ, त्यो किन लाग्यो भनेर त ठ्याक्कै खुलाएकै छैन। जापानिजहरूले भाषा गाह्रो बनायो होला नि अरूलाई, मेरो विचारमा चाहिँ। अब 300देखि के आयो त हाम्रो 400 आयो नि त।
ला मेरो त स्क्रिनै गयो त।
पक्नु पक्नु पक्नु, मैले काटेको ल, आउँछ फेरि। ल अब 400 लेख्नु त, 300सम्म लेखिसक्नुभयो सबैजनाले?
हजुर।
अब 400को पाला है त। 400 भनेको चारवटा सय हो नि त। योन लाग्यो है त सुरुमा, योन योन ह्याकु।
यो नि।
यसरी यो सानो या यो लेख्दा चाहिँ ध्यान दिनु है, सानै लेख्नु है, फेरि पछि ठुलो पढ्ने बानी हुन्छ। योन ह्याकु है त। अब 500, 500लाई भनौँ गो ह्याकु, गो ह्याकु। अब 600लाई त अलिक बेग्लै भन्छ है त। 600को चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। अघि हामीले ह्याकु ब्याकु प्याकु भनेर लेखेको थियौँ नि, 600मा चाहिँ प्याकु लाग्छ है त। 600मा प्याकु लाग्यो भने हामीले रोकु भनेको 6 भनेर पढेको है त। अब यसमा चाहिँ रोकु प्याकु नभएर रोप प्याकु हुन्छ है त। रो सानो चु अनि पी आयो अनि या सानो या आयो अनि कु आयो त, रोप प्याकु भयो त। यो चाहिँ रोकु प्याकु नभएर रोप,
तेन तेनमा सान ऊ लागेछ मारु पनि।
हजुर यो सानो चु भयो अनि यो सानो या भयो त। र रो भइहाल्यो अनि आदि प रोप भयो अनि आदि प या प्या कु रोप्याकु भयो है त। यो चाहिँ 600 चाहिँ। 700लाई चाहिँ फेरि हाकु नै भन्छ है त। नाना सिची हाकु भन्दैन है, नाना हाकु भन्नुपर्छ है। नाना हाकु, नाना हाकु भनेको 700 रुपियाँ भन्यो है त। यो चाहिँ तपाईँहरूको पैसा गन्दा नि यही हुन्छ है, पैसा गन्नलाई चाहिँ यो हुन्छ है त। प्रायः सबै काउन्टिङहरूमा यस्तै नै लाग्छ।
सर यो 600 एकपल्ट फेरि भन्नु त 600।
तर 600को चाहिँ रोप्याको यो हेर्नु त, ठुलोमा हामीले रोकु भनेर 6 पढेको, अब 100 लाग्दाखेरि त रोकु प्याकु हुनुपर्ने हो नि त। तर यसमा चाहिँ सानो चु पनि लागेको छ, रोकु प्याकु नभएर रोप्याकु भएको छ यसमा चाहिँ।
रुप्याकु हो सर?
रोप्याकु, प्याकु, रोप्याकु त्यो ठुलो पको खुट्टा काटेको ल।
प्याकु चाहिँ त्यो त होइन रहेछ।
रोप्याकु,
रुपियाँ।
रोप्याकु, रोप्याकु भनेको 600 है त। रोप्याकु भनेको 600 रहेछ है त। 700लाई भन्नु फेरि नाना ह्याकु भन्दो रहेछ 700लाई। लेखिसक्नुभयो यति? नाना ह्याकु भन्नु है त 700लाई। ल अब 800 तर्फ जाउँ है त। 800लाई अब हाँची प्याकु हुनुपर्नेमा यहाँ पनि हाफ प्याकु हुन्छ है त। अघि 600को जस्तै यसमा पनि त्यही लाग्यो है त। हा लाग्यो, सानो चु लाग्यो, अनि प्याकु यस्तो लाग्यो है त। हाफ प्याकु है त। हाफ प्याकु भनेको 800 रहेछ। 900 भनेको क्यु भनेको 9 अनि ह्याकु लाउनु पर्यो, क्यु ह्याकु भयो त। 300, 600, 800मा चाहिँ अलिकति फरक रहेछ होइन त। 300, 600 र 800मा चाहिँ अलिकति फरक रहेछ, त्यति बुझ्नुपर्ने रहेछ। 600 र 800 एउटा रहेछ, 300 एउटा रहेछ, अरू बाँकी रहेको 100, 200, 400, 500 अनि 700 र 900 चाहिँ एउटै रहेछ भनेर बुझ्नु पऱ्यो है त। मिलन सान ठिक छ, बुझिया छ?
हजुर।
कमल सान बुझिया छ 900सम्म?
बुझिएछ सेन्से, बुझिएछ।
ल ल सारिसक्नुभयो 900सम्म सबैजनाले? ल 900सम्म कसले बुझ्नुभयो लाइक हान्ने भने त एकचोटि सबैजनाले। ल राकेश सान, स्मृति सान, मिलन सान, आर्यन सान, हिरा सान, ल सबैले बुझ्नु भएछ त। ल ल अब होमवर्क टिप्नु है। होमवर्क चाहिँ पाठ अनुसारको होमवर्क फरक फरक हुन्छ, होमवर्क चाहिँ टिपिहाल्नुपर्छ, पछि फेरि बिर्सिन्छ है त। होमवर्क टिप्नु है, यो चाहिँ होमवर्क, होमवर्क है त। ल होमवर्कमा चाहिँ अहिले पढेको अक्षर हेर्नु पर्यो। हामीले अहिले 100 200 पढ्यौँ होइन त। ल सुरुको कति लेख्नु पऱ्यो भन्दाखेरि 105 लेख्नु पऱ्यो है त। 105 लेख्नु पऱ्यो, 105 लेख्नु पऱ्यो, 195 लेख्नु पऱ्यो है। अनि अब 215 लेख्नु पऱ्यो, 250 लेख्नु पऱ्यो, अरे 250 लेख्नु पऱ्यो,
सेन्से त्यो 215 भन्नुभयो, 2015 भयो त।
ए 2015 दिए भएछ, सरी। ल 215 है त, 250 लेख्नु पऱ्यो, 272 लेख्नु पऱ्यो, अनि 309 लेख्नु पऱ्यो, अनि 3 पक्नु है त, अर्को कति लेख्नु पऱ्यो भन्दाखेरि 335, 333 लेख्नु पऱ्यो है त। अनि 363 लेख्नु पऱ्यो, 366 लेख्नु पऱ्यो है त। अनि अर्को लेख्नु पऱ्यो 404 लेख्नु पऱ्यो, अनि लेख्नु पऱ्यो 444, अनि 498, 456 लेख्नु पऱ्यो। कतिवटा हो? 1 2 3 4 5 6 7 8 9 10 11 12, 20वटा त पुऱ्याउनै पर्छ है। ल यति लेखिसक्नु त, अनि अरू लेखिदिन्छु म।
सक्यो सेन्से।
सक्नुभयो? सबैजनाले सक्नु पऱ्यो है। 400को लाइनमा पुग्यो भने त अब त्यही ल 500 के हुन्छ कोही कोही बेला त लेख्दैन त यसले।
सक्यो।
550, 690, 575, अनि 666 है त, अनि 717, 717, 782, 812, 848, 877, अनि 945, 960, अनि 999। ल यति लेख्नु पऱ्यो है त होमवर्क।
Okay sir.
Sensei 23वटा भयो, अझै दुईटा दिनु न, 25वटा हुन्छ बरु।
ए अरू पनि हुन्छ नि, अहिले 1000को सिकेपछि 1000को नै आउँछ नि, त्यो त टेन्सन नगर्नु न।
ए
होमवर्कको त चिन्तै गर्नु पर्दैन तपाईँहरूले, होमवर्क त तपाईँहरूले भयो भयो सर भन्दा नि म दिन्छु। होमवर्क जति लेख्यो त्यति सिकिन्छ है।
यो जस्तै एउटा क्वेसन गरिहालेँ ल सर।
हजुर हजुर भन्नु न।
यो जस्तै हामीले 105 भन्दाखेरि ह्याकुगो मात्र भन्दा भयो कि इची ह्याकुगो भन्नु पर्यो?
हजुर होइन होइन, इची इची ह्याकु भन्न पाइँदैन है, ह्याकु मात्रै, ह्याकु अनि गो।
पाइँदैन।
105 भन्दा ह्याकु गो भन्नु पऱ्यो।
भनेपछि पछाडि 100को उसमा त्यो ह्याकु नै भनेर गर्नु पर्यो।
अँ ह्याकु नै भन्नु पऱ्यो, इची ह्याकु भन्न पाइँदैन।
ए हस् सेन्से, हस्।
ल
195लाई ह्याकु क्यु गो हुने हो सेन्से?
ह्याकु क्यु गो त भएन नि, ह्याकु क्यु जिउ गो।
ह्याकु क्यु गो।
ए ओके।
यसलाई पनि छुट्याउनु पऱ्यो तपाईँहरूले। हेर्नु त यहाँनिर यो 550 लेखेको छ नि, 550 भनेको पाँचवटा 500, पाँचवटा सय हो नि त। सुरुमा 5 लेख्ने अनि 100 लेख्ने अनि पाँचवटा 10 भनेको 50 हो। त्यसरी सुरुमा चाहिँ दिमागमा छुट्याउनु पऱ्यो क्या, कपीहरूमा होइन। 550 भनेको त पाँचवटा 100 अनि पाँचवटा 10 हो भनेर त्यसरी क्विक हुनु पऱ्यो है। अलिक पछाडि त तपाईँहरूले फ्याट्टै देख्ने बित्तिकै भनिहाल्नुहुन्छ, सुरुमा सिक्नलाई चाहिँ त्यसरी छुट्याउँदै छुट्याउँदै सिक्नु पऱ्यो। आर्यन सान ठिक छ, बुझिँदैछ? हुनु न के हो आर्यन सान? ज्ञान सान बुझिँदैछ?
हजुर सर, बुझिरहेको छु सर।
ल अब हजारतिर जाउँ, कति छुटपुटे नोट गर्नु, अब हजारतिर गर्ने हो।
सर एउटा दुइटा लेखिदिनु त अलिक क्लियर भएन क्या।
अलिक क्लियर भएन, पक्नु है त।
हजुर, एक्जाम्पल सहित दिनु न, त्यहाँ लेखिदिनु न।
पक्नु ल, मैले यसमा लेखिदिएँ ल। एउटा भन्नु त मैले दिएँ मध्ये अलिक बिच्चा बिच्चाको।
115।
215 लेख्नु त सर।
1060।
115। ल
215।
115।
ल हेर्नु त, यसलाई चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अब 100 अनि प्लस अनि 10 अनि 5 हो भनेर बुझ्नु पर्यो है। यसरी सुरुमा यसरी बुझ्नु पर्यो, कपीमा लेख्ने होइन, दिमागमा लेख्नु पर्यो है त। अब सुरुमा 100 लेख्ने ह्याकु, अब 10 लेख्ने जिउ, अब 5 लेख्नु पर्यो गो, ह्याकु जिउ गो, यसरी छुट्याएर लेख्नु पर्यो। ल अर्को भन्नु त एउटा अलिक अप्ठ्यारो खालको।
309।
678 गर्नु त सेन्से।
309 अनि 678। ल पक्नु है, दुइटै गरिदिएँ मैले। ल यति तिनवटा मात्रै गरिदिन्छु है म। 309 सुरुमा 309 अनि 678 हेरौँ ल। 678। ल 309मा हेर्नु है त। 309 भनेको के भयो? 309 भनेको 300 प्लस 9 हो नि त। अब सुरुमा 300 लेख्नु पर्यो। 300 भनेको सान ब्याकु,
स्यानब्याकु
सान ब्याकु, कु लेख्न पाइएन है, क्यु लेख्नु पर्यो, कु लेख्न चाहिँ पाइँदैन है।
स्यानब्याकु।
सान ब्याकु क्यु लेख्नु पर्यो यसरी। अब हेर्नु त 678, 678लाई सुरुमा छुट्याउनु पर्यो। 678 भनेको 6वटा 100 प्लस अनि 7वटा 10 प्लस अनि 8 होइन त, यही हो नि 678 भनेको।
रोप्याकु नानाज्यू।
अब यसलाई लेख्नु पर्यो तपाईँहरूले, रोप पक्नु ल, यसलाई अर्कोमा लेख्दै ल मैले
रोप्याकु नानाज्यू हाची।
678 होइन त। रोप्याकु लेख्नु पऱ्यो। 600 भनेको रोप्याकु होइन त, रोप्याकु। अब 70 लेख्नु पऱ्यो, ए 70 लेख्नु पऱ्यो। नाना सिचीज्यू लेख्न पाइँदैन है, नानाज्यू लेख्नु पऱ्यो। नानाज्यू। अब 8 लेख्नु पऱ्यो होइन त। 600 लेख्नुभयो, 70 पनि लेख्नुभयो, बाँकी रह्यो 8 होइन त। अब 8 लेख्नु पऱ्यो हाँची भनेर, नाना ज्यू हाँची यसरी है त। हेर्दै यहाँ छुट्याएको छौँ नि त हामीले। ए 6वटा 100 थियो है, 6वटा 100, 7वटा 10 अनि 8। अब हेर्नु त यहाँनिर लेख्यौँ नि हामीले 600 अनि 70 अनि 8 लेख्यौँ हो। यसरी लेख्नु पऱ्यो सबै है त। ल यो इक्जाम्पलहरू सार्नु त, अनि हामी हजारतिर जान्छौँ।
ल।
कसैलाई।
ल सारिसक्नुभयो सबैजनाले? देवजित सान सकिन्छ लेख्न, होमवर्क गर्न सकिन्छ? केही छ कन्फ्युजन?
अमृता म्याम बुझिराख्नु भएको छ?
हजुर सेन्से, एकदम।
ल ठिक छ।
अलि अगाडिको
ल ठिक छ। मिलन सरले, मिलन सुनार, मिलन सुनार सरले सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ?
के भन्नुभयो सेन्सेई? अलिअलि। हजुर, अलिअलि भोलि ट्राई गर्छु।
ल
सर, अलि अगाडिको देखाइदिनु न।
अगाडिको
सेन्सेई के भन्नुभयो?
कमल खड्काले बुझिराख्नु भएको छ?
बुझ्नुभयो भनेको?
अँ, बुझिसकेँ सर, मैले त बुझिसकेँ पुरै।
हजुर हजुर।
नाइस नाइस नाइस।
ल ल
नबुझेको चाहिँ सोध्नु पऱ्यो है, अरू कुरो म जान्दिनँ।
अनि के भन्नु सर, कुनै दिनु न नम्बर, हामी नि बनाउँला।
हो सर, दुई चारजनालाई यसो ब्याटिङ गर्नु त कतिको पारा ल्याउनु हुने रहेछ।
हजुर अगाडि देख्छ यसो।
परिस्मा दर्जी हुनुहुन्छ? परिस्माजी
हजुर सर, छु।
कतिको बुझिँदैछ हजुर?
बुझिरहेको छु सर।
लु त लु त बलिङ गरौँ त। लु त दिप्सन सर, एक दुईवटा दिउँसो
आजै त सक्नुहुन्छ होला र सर? आजै लेखाइदिएको?
जानिन्छ त?
आजै त सकिन्न होला, भोलि पढेर
हुन्छ,
ल ठिक
आउनुहुन्छ होला।
सोध्नु न सर, म ट्राई गर्छु।
छ, भोलि भोलि है।
भोलि भोलि
ल भोलि, आज त अब अलि अपहेलना नै गरे जस्तो हुन्छ, भर्खर पढाउँदै हुनुहुन्छ। भोलि एकचोटि मजाले प्र्याक्टिस गरेर आउनु। भोलि सबैको ओरल टेस्ट जस्तो हुन्छ है, नम्बरको चाहिँ भोलि एकदम। आज 1000सम्म सकाउने हो सर?
होइन सर, आज 10 लाख 1 करोडसम्म लेखिन्छ।
ए लु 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 लु, अगाडि बढौँ त्यसो।
राम राम, कति धेरै हो।
त्यति त पऱ्यो नि त, जापान गएर गर्नु पऱ्यो नि त।
अनि तपाईँहरूले पछि 1 करोड कमाउनु भयो भने कति हो त, कति कमाएँ भनेर जान्नु परेन, 1 करोड कमाएछु भनेर। अनि नम्बरै
जानै गाह्रो पर्यो।
हो, भोलिको दिनमा पैसा कमाएपछि त जान्नु पर्यो 1 करोड कमाएछु भनेर, होइन? त्यसको लागि अहिलेबाटै थाहा पाउनु पऱ्यो नि त 1 करोडलाई के भन्छ भनेर। पैसा त कमाएँ, एक सुटकेस छ, अब कति हो कति भनेर आएन भने बिजोग हुन्छ। जानिराख्नु है, 1 अरबलाई पनि कति भन्छ भन्दैन दिप्सन सर। ल जोक छ पाठ
ल जापानमा नोटै 10,000को हुन्छ, अब गर्नु त पऱ्यो। ल हेर्नु है त।
धनी भएपछि हामीलाई सिकाउँदै न, त्यही हो कुरा।
हजार होइन सर?
हजुर हजुर ल हेर्नु है त, अब 100तिर जाउँ। ए 100 सक्यो, अब 1000तिर है त। सबैजनाले 1000देखि 9000सम्म लेख्नु त कपीमा, 1000 2000 गर्दै।
हजारतिर।
सेन जेन भन्छ है त हजारलाई चाहिँ, सेन पनि भन्छ जेन पनि भन्छ। अब कुनमा सेन लाग्छ कुनमा जेन लाग्छ भनेर त्यो चाहिँ हेर्नु पऱ्यो अब हामीले।
म्युट गरिदिनु न हौ।
म्युट चाहिँ गर्नु है सोद्धाखेरि मात्रै है। ल 1000 आयो है त।
1000लाई सर सेन होइन?
हजुर हजुर पढ्छौँ पख्नु न बिस्तारै।
सेन, निसेन, सान्जेन।
अगाडि हेर्ने जतिले त्यसरी अलिक नभनिदिइहाल्नु ल, फेरि भर्खर आएको साथीहरूलाई अलिकति गाह्रो पर्छ, म त जान्दिनँ होला भन्ने फिल आउँछ कि। त्यसरी हामी पढ्छौँ बिस्तारै पख्नु न। अब हेर्नु है त, हजारलाई भन सेन भन्छ है त, सेन भनौँ हजारलाई है त। इची सेन होइन, सेन मात्रै भनौँ है त। सेन भनेको हजार रहेछ होइन त। अब 2000लाई, 2000 भनेको दुईवटा हजार होइन त, नि नि सेन। 3000 भनेको कतिवटा हजार त? तिनवटा हजार। सान सेन नभनेर यसमा चाहिँ जेन भनौँ है त। 3000लाई चाहिँ, 3000लाई चाहिँ सेन नभनेर जेन भनौँ है त।
सेन निसेन, ल कत्रो कोरियो त यो त, सान्जेन, सेन निसेन सान्जेन भन है त। पक्नु यहाँ लेख्दिनँ भएन मैले। निसेन, सेन भनेको हजार, निसेन भनेको 2000 रहेछ है त। अनि सान्जेन भनेको चाहिँ 3000 रहेछ होइन त। सेन निसेन सान्जेन भन है त। सजिलो छ, हजार त केही पनि छैन। अरू अब सबैमा नम्बर लेखिदिने, सान लगाइदिने, त्यति हो है त, अरू केही पनि छैन। 3000सम्म लेख्यो भने त अब 4000को पालो आयो। 4000, 5000, 6000, 7000। अब 4000लाई योन सेन भनौँ है त। योन सेन। अब यसलाई भनौँ गोसेन, 5000लाई गोसेन भन्दो रहेछ है त। गोसेन। छलाई भनौँ रोकुसेन भन्दो रहेछ है त। रोकुसेन। सातलाई भनौँ नानासेन, नानासेन भनौँ है त। हेर्नु त 4000लाई योनसेन भनौँ है त। 3000मा मात्रै फरक छ ल, अरू कुनैमा नै फरक छैन। योनसेन भनौँ। 5000लाई गो भनेको 5, सेन भनेको हजार, पाँचवटा हजार। अब 6000लाई के भनौँ त? रोकु भनेको 6, सेन भनेको हजार, रोकु सेन। 7000लाई भनौँ, 7 भनेको नाना, हजार भनेको सेन, नाना सेन भन्दो रहेछ है त। विशाल सान सारिँदैछ, बुझिँदैछ नि?
छ, बुझिरहेको छ।
ल, हिरासानले बुझिरहनु भएको छ? बुझेन भने त्यहाँ स्क्रिनमा हातको चिन्ह दिएको छ, त्यसमा थिच्नु है।
बुझेन भने अनि बुझ्नु भएन छ भनेर म बुझ्छु है।
बुझेछ सर।
ल ठिक छ। 7000लाई नानासेन भन्दो रहेछ होइन त। ल यति सारिसक्नु न, अनि हामी अगाडि जान्छौँ। लेखिसक्नुभयो यति सबैजनाले? ल ल सबैजना सक्नुभयो जस्तो है। 7000देखि अब आयो 8000को पालो आयो नि त। 8000, 8मा अब हाची सेन हुनुपर्ने हो नि त। हाची सेन नभएर यहाँनिर सानो चु लाग्यो है त। परिस्मा सान
हजुर सर।
यो 8000लाई के भन्छ अरे पढ्नु पढ्नु?
हास्यन।
हासेन हो। किन हासेन भयो त?
खै सर, किन भन्ने त थाहा भएन।
आदि स किन भयो भन्नु त? आदि स चाहिँ किन भयो भनेको?
ए, आदि सर, त्यसको पछाडि से छ नि सर।
हजुर।
त्यही भएर हो कि?
ल ठिक छ, बुझ्नुभयो रहेछ। ल हातसेन होइन,
हजुर।
हासेन भन्दो रहेछ 8000लाई। 9000लाई क्युसेन भन्दो रहेछ है त। क्युसेन, क्युसेन भन्छ है त 9000लाई। अब 9000सम्म त पढ्यो, अब यो सारिसक्नु, अनि हामी होमवर्क लेखेर 10,000तिर जान्छौँ है। ल यति चाहिँ यो कतिवटा 1 2 3 4 5 6 7 8, आठवटा चाहिँ हाम्रो हजारवाला भयो त। हजारवालाको होमवर्क भयो।
3800 कति हो सर दोस्रो तेस्रो?
92 होला त्यो, 92। अरे ल 1080, 2222, 3892, 4470, ए 4780, 5020, 6677, 7099, 8470। यति रहेछ है त होमवर्क 8वटा। अहिलेको 23वटा, अहिलेको 8वटा, 31वटा भयो है त। सृजना सान, सृजना सान माइक अफ गरेर बोले बोले हुनुहुन्छ होला, माइक चाहिँ अफ छ है, बोल्नु नै कस्तो छ। सुकमाला सान होमवर्क गर्न सकिएला, सकिन्छ?
यसको पनि एउटा चाहिँ गरिदिनु अनि।
एउटा चाहिँ गरिदिनु
हजुर।
पक्नै, सबैभन्दा सजिलो गरिदिन्छु म, अप्ठ्यारो गरिदिनु फेरि सकिहाल्नुहुन्छ। 8470 लास्टको गरिदिएँ है।
होइन सेन्से, यहाँ भएको बाहेक अरूको गरिदिनु न।
ए ल पक्नु, म अर्को बनाएर गर्छु त्यसो भए।
ल होमवर्क सकिन्छ।
9000 एउटा बनाउनु त ल, 9000को लाइनको 9220, ल 9220को गरिदिएँ है। अब यसलाई छुट्याउनु पऱ्यो सुरुमा। 9000 भनेको 9वटा हजार प्लस 200 भनेको दुईवटा सय प्लस 20 भनेको दुईवटा 10 होइन त। अब सुरुमा 9 लेख्नु पऱ्यो है। सुरुमा 9 लेख्नु पऱ्यो, 9 भनेको क्यु। अब 1000 लेख्नु पऱ्यो, ए 10 1000 लेख्नु पऱ्यो, क्यु सेन, क्यु सेन। अब 2 लेख्नु पऱ्यो नि, अनि 100 लेख्नु पऱ्यो, ह्याकु क्यु सेन नि ह्याकु। अब सुरुमा 2 लेख्नु पऱ्यो, हामीले यो लेख्यौँ, यो लेख्यौँ, यो लेख्यौँ, यो लेख्यौँ। अब 2 लेख्नु पऱ्यो भन्ने बित्तिकै नि। अब 10 लेख्नु पऱ्यो, 10 भनेको हाम्रो जिउ। हेर्नु त कति सजिलो छ, क्यु सेन नि ह्याकु नि जिउ। सेन चाहिँ कत्रो लामो भयो त यो भन्नुहुन्छ भने पछि तपाईँहरूले लेख्दाखेरि यत्रो 2 लाइनको हुन्छ होमवर्क लेख्दाखेरि कुनै कुनै,
यो त अनि त्यो त मैले नबुझेको हो कि के हो के हो भयो त म त।
बुझ्नु भएन,
यो त गाह्रो गाह्रो पो रहेछ त सर।
गाह्रै छ। यसो
कता कता जिगज्याग भयो जस्तो लाग्यो हल्का।
जिगज्याग भयो, लेखेको जिगज्याग भयो कि बुझाइ जिगज्याग भयो भन्नुभएको?
बुझ्न सर, बुझ्न।
बुझाइ क्या सेन्से, अब हजुरले लेख्नुभएको क्लियर छ, मैले चाहिँ बुझ्नै भएको छैन।
ए यहाँ हेर्नु है त, यसो लेख्नु पऱ्यो भने त 9220 छ नि यहाँनिर। अब हेर्नु त
पहिला नौलाई लिने।
9ले भनेको क्यु हेर्नु त, क्यु लेख्यो है त, हेर्नु त।
हजार।
अनि 1000 भनेको सेन, अनि 2 भनेको नि, अनि 100 भनेको ह्याकु, अनि 2 भनेको फेरि नि, 10 भनेको जिउ।
हजार। दुई। अनि सय। हो।
यसरी लेख्ने हो।
अँ, दुईटा तिनटा गर्दा त हुने रहेछ सर।
दुईवटा तिनवटा पार्ट पार्ट छुट्याएर गर्नु पऱ्यो, एकैचोटि लेख्नु भन्दा फेरि तिरिमिरी झ्याइ हुन्छ कि।
बुझिने।
ल हेर्नु त अर्को पनि बनाइदिन्छु म। 5555 ल एउटा चाहिँ अप्ठ्यारै गरिदिएँ है त। गो सेन गो ह्याको गो जिउ गो होइन त। 5000 भने चाहिँ 5, हेर्नु त 5वटा हजार छ होइन त सुरुमा, प्लस 5वटा सय प्लस 5वटा 10। के हुन्छ यो लेख्दा लेख्दै?
5वटा 10 अनि प्लस 5 भयो नि त। अब हेर्नु त, सुरुमा 5 लेख्नु पऱ्यो, 5 भनेको गो। अब 1000 लेख्नु पऱ्यो अनि सेन है त। अब फेरि 5 लेख्नु पऱ्यो, फेरि 5 भनेको गो हो,
गोसेन गो
गो। अनि अब 100 लेख्नु पऱ्यो,
ब्याको
याकु।
ब्याको
अब हेर्नु ल, फेरि 50 लेख्नु पऱ्यो नि त, फेरि 5 लेख्नु पऱ्यो। अब 10 लेख्नु पऱ्यो, 10 भनेको जिउ। अब अनि लास्टको 5 रह्यो नि त, अब लास्टको 5लाई लेख्नु पऱ्यो। गो सेन गो ह्याको गो जिउ गो, यसरी पढ्नु पऱ्यो। पक्नु है त।
गो जिउ।
विष्णु सान हुनुहुन्छ? विष्णु सान, विष्णु थारू सान, माइक अफ छ है, बोलेको बोले हुनुहुन्छ होला, हुनुहुन्न।
हाम्रो मिलन घटानी उहाँलाई सोध्नु त। मिलन सर
हजुर।
ल मिलन सर सान, यो के लेख्यो होला, पढ्न सकिन्छ?
के छ अनि उहाँलाई?
गोसेन
गोसेन
गो ह्याकु को
गो ह्याकु गो गो ह्याकु गो
को कु अनि गो ह्याकु
गो ह्याक गोजेन गो ह्याकु ए गोसेन गो ह्याकु अनि
गो जिउ गो।
गो जिउ।
गो जिउ अनि लास्टको नि गो हो होइन त।
हजुर।
ल ठिक छ, ल सक्नु हुँदो रहेछ। ल यसरी गर्नु पऱ्यो है त, एकदम सजिलो छ, सजिलो पारामा लिनु पऱ्यो, सजिलो छ है त। अप्ठ्यारो पारामा लिनु भने अप्ठ्यारो छ फेरि। ल 9000सम्म कसैलाई के सोध्नु छ, कसैले के बुझ्नु भएको छैन उहाँ नै सोध्नु है, सोध्न चाहिँ छोड्ने होइन है, सोधिहाल्नु पऱ्यो। आज हाम्रो अञ्जली सान आउनु भएको छैन है क्या हो?
आफूले खै समस्या छ कसैलाई?
अब आज त ठिकै छ सर, अब भोलि लेख्दा मिस्टेक भयो भने।
ल
मिस्टेक नहोला, प्र्याक्टिस गर्नु पर्यो।
अमृता सान ल भन्नु त।
अमृताजी भन्नु।
त्यसै मैले एउटा बनाएको थिएँ, एकचोटि सुनिदिनु न है।
हजुर हजुर भन्नु त,
सानजेन नाना ह्याकु जिउ क्यु।
कति लेख्नु भएको भन्नु त पहिला?
3790।
3790
19।
19।
हजुर, 19।
ल भन्नु त।
सानजेन नाना ह्याकु जिउ क्यु।
नाना ह्याकु जिउ क्यु सानजेन नाना ह्याकु जिउ क्यु।
Thank you sensei.
ल ल 9000सम्म बुझ्नुभएको है, हामी 10,000तिर जाउँ है त। सबैले 10,000देखि कतिसम्म लेख्नु भने नि 10,000 20,000 गर्दै 90,000सम्म लेख्नु, 1 लाखसम्म लेख्नु त लु। 10,000 20,000 30,000 40,000 50,000 60,000 70,000 80,000 90,000 1 लाख। ल 10,000 चाहिँ मान भन्छ है त, मान या नमान मैं तेरा मेहमान भने जस्तै। सुरुमा भयो 10,000 अनि भयो 20,000। 10,000को लाइन त मैले एउटा दुइटा लेख्दैछु, ए सेन्से हामी आफै लेख्छौँ भन्नुहुन्छ है तपाईँहरूले। 30,000 सबैमा नम्बर लेख्ने प्लस मान लगाइदिने, नम्बर प्लस मान, अरू केही पनि गर्नु पर्दैन है त।
ल 10,000 भनेको एउटा 10,000 होइन त। एउटा 10,000 भनेको बित्तिकै यसलाई इचिमान भन्नु पऱ्यो। 10,000 मात्रै इची लाग्यो है त, ह्याकुमा र सेनमा लागेन, इचिमान भयो है। इचिमान भनेको 10,000, 20,000 भनेको दुईवटा 10,000, निमान। 3,000 भनेको सानमान। सानमान हेर्नु त कति सजिलो छ। इची भनेको एक, मान भनेको 10,000, एउटा 10,000, नि भनेको दुई, मान भनेको 10,000, दुईवटा 10,000, सान भनेको तिन, मान भनेको 10,000, तिनवटा 10,000 भन्नु है त। कति सजिलो छ हेर्नु त। अब 40,000 लेख्दाखेरि चारवटा 10,000 लेख्नु पऱ्यो। योनमान 50,000 लेख्दाखेरि पाँचवटा 10,000 लेख्नु पऱ्यो, गोमान भन्ने है त। ल 30,000सम्म भयो। अब 90,000सम्म लेख्न सकिन्छ यसरी नै।
एकचोटि सुरुदेखि भनिदिनु न।
मान 10,000लाई भन इचिमान, 20,000लाई भन निमान, 30,000लाई भन सानमान। इचिमान भनेको एउटा 10,000, निमान भनेको दुईवटा 10,000, सानमान भनेको तिनवटा 10,000। अब 40,000 भन्दाखेरि चारवटा 10,000 भन्नु पऱ्यो। चारलाई के भन्छ त?
योनमा
योनमान। योन भनेको चार, मान भनेको 10,000, चारवटा 10,000 हो। यसरी 90,000सम्म है त। 90,000 1 लाख, 1 लाख भन्दा 1 लाखमा कतिवटा 10,000 हुन्छ? खोइ त 1 लाखमा कतिवटा 10,000 हुन्छ?
10वटा।
दसमान।
10वटा।
10वटा। त्यो भनेपछि 10 मान भन्नु पऱ्यो। 10लाई के भन्छ?
ज्यू।
जिउ।
मान।
अब 10,000लाई के भन्नु त? मान। जिउ मान। जिउ मान भनेको 10,000 होइन त। ए जिउमान भनेको 1 लाख, 10,000 भन्नु है 1 लाख। जिउमान भनेको 1 लाख रहेछ। 1 लाखसम्म लेख्नु पऱ्यो है त यो चाहिँ होमवर्क अगाडिको जस्तै। हजुर
यो आठ के भन्छ 80,000को चाहिँ यो चिसाइ हाफमान हुन्छ कि के हुन्छ यसको चाहिँ?
होइन होइन, हाँचीमा नै हुन्छ, हाँचीमा नै हुन्छ हजुर, यसमा केही पनि चेन्ज हुँदैन।
हाचिम। हाचिमा।
ल अब हेर्नु है त पख्नु है। अब 10 लाख लेखौँ होइन डाइरेक्ट, thousand 10 lakh.
जिउमान sir.
जिउमान होइन होइन, 10 लाखलाई त अब 10 लाख, ए 10 लाखलाई त जिउमान हो।
होइन होइन, लाखलाई चाहिँ जिउमान भयो होइन।
अब 10 लाखमा कतिवटा? 100वटा 10,000 हुन्छ होइन त। 100वटा 10,000 अरे
10 लाख दुईटा।
ल 100वटा 10,000 भन्नु पऱ्यो। अब 100, सुरुमा 100 लेख्नु पऱ्यो। 100लाई के भन्छ त? ह्याकु। अनि 10,000लाई के भनौँ? मान। ह्याकु मान भनेको 10 लाख रहेछ है त।
100 इन्टु हजार।
हजुर
10,000।
ह्याकु मान भयो त। अब लेख्नु पऱ्यो 1 10 100 thousand lakh 10 lakh.
1 10 100 thousand 10 lakh 1 crore लेख्नु पऱ्यो है त। अब किन सानोतिनो हेर्ने हामी होइन, डाइरेक्ट 1 करोड लेख्ने हो। ल अब 1 करोडमा भनेको नि हजारवटा 10,000 हुन्छ होइन त,
एक दस सय हजार 10,000 लाख।
हजारवटा 10,000 भयो।
1 2 3 4 5 6 7।
ल अब हजारलाई के भन्नु त हाम्रो? सेन,
सेन
सेन। अब 10,000लाई के भन्नु त? मान,
मान।
सेन मान भन्नु होइन त 1 करोडलाई है त।
मान।
1 करोडलाई त कति थोरै सुनेको है। ल यो भयो 1 करोड। गोजीमा 10 रुपियाँ छैन, लेख्न त 1 करोड 10 करोड लेखाइरहनु भएको छ, सेन्सेले भन्ने हुन्छ होला होइन। ल अब जे भन्यो भने 10 करोड पनि लेखाइदिएँ मैले। भरेपछि कसैले कमाइहाल्नु भयो भने त फेरि सेन्से मैले त
1 करोड जति हाम्रो एकाडेमीलाई दान गरिदिइहाल्नुहुन्छ नि। अनि ब्रान्च कि ब्रान्च काठमाडौँतिर अनि ब्रान्च खोलिदिउँला ल, दान गर्नु है त ल।
एक करोड त आइहाल्छ नि सर।
10 करोड अहिले पढ्दै गर्नु, 1 करोड चाहिँ यसो एकाडेमीलाई हेर्नु पछि ठाउँमा पुगेपछि।
भरे सेन्से मैले कमाउनु त कमाएँ, तर मलाई त ब्याङ्कमा पैसा नै हालेँ तर गर्नै आएन त, हेरिदिनु हेरिदिनु भनेर फोन गर्नुभन्दा त म सिकाइदिन्छु है त।
ओ ठिक ठिक ठिक।
1 10 1 10 100 अरे
सेन्से
हजुर हजुर
एकचोटि एउटा लेखिदिनु न।
पख्नु ल, यो लेखिदिइसक्छु नि, लेख्छु म। 1 10 100 thousand 10 lakh 3
ए
मलाई त यहाँ 20 crore लेख्नै आएन।
lakh crore 3 करोड
एक दस सय हजार दस लाख 10 लाख करोड 10 करोड।
10 करोड भयो भयो भयो। अब यसलाई चाहिँ इचियोकु भन्छ है त, इचियोकु भन्छ है त, इचियोकु भन है त।
प्रयोगमा आउने भनेको चाहिँ कति लाखसम्मको आउँछ सर?
लाखसम्मको 10 लाखसम्मको आउँछ प्रायः प्रयोगमा आउने भनेको चाहिँ लाखसम्मको भनौँ न, 10 लाख पनि त्यति धेरै आउँदैन, प्रयोगमा आउने भनेको चाहिँ लाख चाहिँ आउँछ है।
यो करोड सरोड त कहिले पनि युजमा नआउला
यो त नहोला।
मिलै होइन। तर एउटा सेन्से मलाई एउटा लेखिदिनु न, यो
हजुर भन्नु न।
1,87,639 एकचोटि लेखिदिनु न।
1,87,000
639, 187639।
187639 होइन त,
हजुर
187639।
हजुर हजुर।
दस सय हजार दस लाख।
यसलाई सुरुमा टुक्राउनु पऱ्यो होइन त।
एक दस सय हजार दस हजार।
1 10 छ भने त लाख, 1 लाख। सुरुमा अब यसरी लेख्नु पऱ्यो, सुरुमा 1 लाख लेख्नु पऱ्यो। 1 लाख भनेको जिउमान, जिउमान। अब 87,000 लेख्नु पऱ्यो है त। 87,000 भनेको ए होइन पख्नु ल, यहाँनिर त यस्तो पो हुन्छ त। सुरुमा त हामीले 18वटा मानले,
जिउ हात्ती मान होइन र?
18 होइन सर पहिला?
सुरुमा 18 लेख्नु पऱ्यो पख्नु है। म त 1 लाख अनि पछाडिको हजार मात्रै देख्दै थिएँ। ल जिउ अनि हाचीमान लेख्नु पऱ्यो सुरुमा है त। 18 मान लेख्नु पऱ्यो, जिउ हाचीमान, जिउ हाचीमान नानासिन, नानासिन होइन त। अब रोप्याकु, रोप्याकु सान्ज्यू क्यू लेख्नु पऱ्यो, रोप्याकु सान्ज्यू क्यू। ल यस्तो हुने भयो त, 1,87,639।
याकु।
कसैलाई दरे भनिदिन आँट्नु भयो कि हो?
सान्ज्यू क्यू। एक पेजै जाँदैन सर। जिउ। जिउ हाची मान। लाख दस नाना सेन।
ल यति पढ्यौँ आज हामीले, होमवर्क गरेर भोलि पठाउनु है त सबैजनाले। भोलिदेखि हामी अरू काउन्टिङ पढ्छौँ है त। यति चाहिँ पढ्दै पनि गर्नु पऱ्यो है, फेरि लेखेर छोड्ने, कपी बन्द गरेर क्लास आउने बेलामा कपी खोल्ने होइन है, घरमा पनि पढ्नु पऱ्यो।
गाह्रो गाह्रो काउन्टिङ गर्नु।
गाह्रो छैन, हल्का रूपमा।